ल ग्रेजुएट छन् गृहमन्त्री अहिलेका, त्यो यति त थाहा होला नि बिचरा। स्वयं प्रधान न्यायाधीश हुनुबाट चाहिँ प्रधानमन्त्री छिन्, उनलाई यति कुरा थाहा छैन त। तर यो त गरेको विद्रोह त जेनजीले हो र यो सरकार जेनजीको हो नि त। गल्ती कहाँ भयो भनेदेखि यो सरकारलाई पनि टिओआर दिइएन। भन्दैछन् हामी कम्युनिस्ट पार्टी हौँ, माओवादी हौँ, सर्वहारा वर्ग। अहिले त सर्वहारा हुन्छ त नेपालमा? यी सर्वहारा हुन्छ यिनीहरू, सर्वहाराले सुन तस्करी गर्छ, रक्तचन्दन गर्छ। अब किनभने यो जेनजीले गर्दा नै कुरो बिग्रेको छ। डे वानमै जेनजीको सरकार बन्नु पर्थ्यो। अड्काएर पड्काउने खेल नै जेनजी विद्रोह हो। ओलीलाई पक्राउ, ओलीलाई पक्राउ भन्ने कुरा आइरहेछ नि, त्यो कुराकै वैधता देख्दिनँ क्या म। टिओआर त्यस्तै छ भने त त्यही नै हुन्छ। विचारको लडाइँ हो त यिनीहरूको, केपी ओलीको लडाइँ विचारको हो त। मैले सहयोग गर्नुपर्छ भने एउटा एयरपोर्ट मलाई चाहिन्छ भने अमेरिकाले हजुर भन्नु परिहाल्यो, यहाँ पनि त्यही हुन्छ। अब यो विनाश पनि जेनजीले गरेको होइन, त्यो नरसंहार पनि सरकारले गरेको होइन भन्ने कुरो छ। जेनजीको पनि हामीले सिंहदरबार जलाएको होइन भन्ने छ, केपी ओलीको पनि यो हत्याकाण्ड हामीले गरेको होइन भन्ने छ।
गोली हामीले हानेको होइन।
सत्य के हो त? फागुन 21 गते निर्वाचन बनाएको छ, दलहरूसँग अहिलेसम्म कुनै किसिमको संवाद भयो भन्ने कुरा सुनिएकै छैन। यसरी निर्वाचन हुन्छ त? अब यिनीहरूले अपराध गर्छन् भन्ने उनीहरूको बुझाइ छ। दुईटा घटना त भइ पनि सके, एउटाले दिल्लीमा गएर प्रेमिका मार्यो, अर्काले पनौतीमा गएर स्वास्नी मार्यो। गान्धी किन लुङ्गी लाएर हिँड्थे त? केपी ओलीहरूकै कारणले यो स्थिति आयो। यहाँ जम्मै रिमोटले काम गरिरहेको भन्ने जनमानसमा व्याप्त छ। अब ड्राइभ गर्न नसकेपछि त गाडी त मुभै गर्दैन। त्यो इन्सुरेन्सको पैसा चाहिँ कसको फेरि भने त घानमा त जनतै पर्ने होला, त्यो इन्सुरेन्सको पैसा त गोजीको त होइन होला नि त। यो सबै त जनताले त जजमेन्ट गरिरहेको थियो नि त। शेरबहादुर जहाँ पुगे वास्तवमा त्यो लायक उनी थिएनन्, उनकी स्वास्नी त छँदै थिएनन्, किनभने जिन्दगीमा काङ्ग्रेसै होइनन्, आरजु जम्मैलाई थाहा छ। अहिले भाटभटेनी जल्यो, भोलि बिगमार्ट जल्छ, यही नै हुन्छ। अनि हामी आगो लगाउने अनि हामीलाई नै धुतेर उनीहरूलाई क्षतिपूर्ति दिने भनेपछि कङ्गाल को हुने त भन्दा त देशै हुने होला, बदनाम को हुने त भन्दा देश हुने होला, अनि भिसा रोकिने होला, यहाँ रोजगारी गुम्ने, त्यहाँ भिसा नपाइने। अब के गरी खाने त हामीले? यो कृष्णबहादुर महरालाई पनि अख्तियारले यो सुन तस्करीमा बयान सुरु गर्यो भनेर, ए यस्ता मान्छे त हुन् यिनीहरू। अब यस्ता सर्वहाराका नेता हुन्छन् त यस्ता। तर भन्दैछन् हामी कम्युनिस्ट पार्टी हौँ, माओवादी हौँ, सर्वहारा वर्ग। अहिले त सर्वहारा हुन्छ त नेपालमा? यी सर्वहारा हुन्छ यिनीहरू, सर्वहाराले सुन तस्करी गर्छ, रक्तचन्दन गर्छ। यो बेकारको कुरा हो, त्यो चाहिँ राजनीति हो। राजनीति यस्तै हुन्छ।
तर परिस्थिति राजनीति भन्दा पनि अब जनधनकै क्षति हुने, जिउ ज्यानै जाने राजनीति त राजनीति भएन नि त डाक्टर साहब। फेरि
होइन भएन, तर यहाँ त्यस्तो अभ्यास भयो। जस्तो मान्छे मार्नु राजनीति हो त, त्यस्तै गरियो यहाँ।
विचारको लडाइँ न राजनीति हो,
होइन त्यो भएन नि त हाम्रो देशमा, त्यो अभ्यास छ त। ल विचारको लडाइँ हो त यिनीहरूको, केपी ओलीको लडाइँ विचारको हो त। यदि विचारको लडाइँ गरिदिएका भए आजको स्थिति आउँथ्यो। अब कैदीहरूलाई चाहिँ त्यहाँबाट मुक्त गरियो, त्यो कुनै नियम कानुनले काम गरिरहेछ त त्यहाँ?
अहिलेसम्म देखिएको छैन।
अब अहिले फलस्वरूप के भयो त भन्दा 10वटा मुलुकमा चाहिँ हाम्रो भिसा रोक्ने भयो। किनभने तिमीहरूले चाहिँ बन्दीहरूलाई, कैदीहरूलाई हतियारसहित त्यहाँबाट बाहिर बनायो। तिनीहरूले चाहिँ अब यहाँ त भिजिट भिसा किनबेचमा चाहिँ पासपोर्ट पाइन्छ यो देशमा। अब भारतीयहरू समेत, अफगानीहरू समेत, म्यानमारीहरू समेत चाहिँ भिजिट भिसा नेपालको बाटो चाहिँ जर्मनी पुगे भन्ने कुरा आयो। अब यस्तो देशलाई भिसा दिन्छ त? मलाई पहिला चाहिँ अमेरिकाले भिसा नदिँदा खिल्ली उडाए। यहाँ यत्रो प्रोफेसरलाई एउटा भिजिट भिसा नदिनु भनेको देशकै अपमान होइन? मैले
क्लियर भन्ने भने त हर्क साम्पाङले डाक्टर साहब मेरो सल्लाहकार बसिदिनुहोस् न भनेर भन्ने हर्क साम्पाङले उनैले उडाए नि,
हो, अब अहिले के भयो त? यस्तो हुन्छ। त्यसकारण यो ठिक छ। अब यसरी एउटा प्रोफेसरलाई एउटा एम्बेसीले एउटा भिसा नदिनु भनेको त्यो देशको अपमान हो नि त। अब अहिले कहाँ आइपुग्यो त? 10वटा मुलुकले भिसा नदिने भयो।
त्यसको उपज त सुरेन्द्र केसी त होइन।
अब मुलुकको चाहिँ जुन एउटा सत्व हो त्यसलाई मेन्टेन गर्न सकेन भने यस्तो हुन्छ। अब जस्तो 15,000 बन्दी त त्यहाँबाट हतियारसहित भागेको भन्ने छ। अब यिनीहरूले अपराध गर्छन् भन्ने उनीहरूको बुझाइ छ। दुईटा घटना त भइ पनि सके, एउटाले दिल्लीमा गएर प्रेमिका मार्यो, अर्काले पनौतीमा गएर स्वास्नी मार्यो।
त्यसो भए त जेनजीको आवरण गरेर जेनजीको आन्दोलनमा गएर आमाको माया के हो, देशको माया के हो, नेपाल आमा कस्तो हो भनेर प्रहरीलाई प्रशिक्षण दिएको आन्दोलनकारीले आफ्नै आमाको हत्या गर्यो भनेर अभियोग लाग्छ।
होइन त्यो त होइन, त्यो त एउटा व्यक्तिगत प्रवृत्तिहरू त्यहाँभित्र हुन्छन्।
कसलाई विश्वास गर्ने?
मूल जो नेतृत्व हुन्छ, जस्तो गान्धी किन लुङ्गी लाएर हिँड्थे त? गान्धी किन प्रधानमन्त्री भएनन् त? यी गणेशमान पनि भएनन् नि त। कृष्णप्रसाद भट्टराईले पनि गति छोडेनन् नि त।
अब कृष्णप्रसाद भट्टराई गिरिजाले गति छोडे, गिरिजाले गति छोडे भन्दैमा अब शेरबहादुरले गति छोडे, स्वास्नीलाई अगाडि बढायो भन्दैमा सबै काङ्ग्रेस भन्ने नै केही छैन त भन्न सकिँदैन। त्यसकारण जुन किसिमको आचरण र अभ्यास हामीले गरेका छौँ मुख्य रूपमा चाहिँ गलत भइदियो यहाँ चाहिँ। जस्तो प्रदीप गिरी यहीँभित्र थिए नि त, दुर्गेश सुवेदी पनि त अहिलेका प्रधानमन्त्रीका दुला, उनी पनि त ठुलो ब्याकग्राउन्डबाट आएका छन् नि त, लडेर आएका छन् नि त। खोइ त उनको रिकग्निसन कहाँ भयो त? जुन ठाउँमा अहिले सुशीला छिन्, वास्तवमा त्यहाँ त दुर्गा हुनुपर्ने नियमले त कुरा गर्ने हो भने त खोइ कहाँ भयो त त्यस्तो?
राजनीतिक योगदानकै कुरा गर्ने हो,
अब कस्ता कस्ता लडाकु काङ्ग्रेसहरू, शैलजा आचार्यहरू चाहिँ प्रधानमन्त्रीको कुर्सीमा पुग्नुपर्ने थियो, तर गिरिजाले कहाँ घात गरे भने छोरीलाई अगाडि बढाउनु पर्ने भयो। न शैलजाको इतिहास बन्यो, न सुजाताको राइज भयो, न आर्जु देउपाको त्यो अथाह सम्पत्ति प्रयोगमा आउन सक्यो। आयो त सक्यो त।
आएन, जलेर नष्ट भयो।
अनि यस्तो हुन्छ नि त, गलत गर्यो भने त परिणाम कहिले पनि सही आउँदैन। गीताको त्यो उद्धरणलाई मैले कतिचोटि उद्धृत गरेँ, गलत कामको परिणाम समय लाग्ला तर गलतै निस्किन्छ। ठ्याक्क त्यही कुरा भयो। तर समस्या के आयो भने उनीहरू गलत गर्ने, त्यसबाट देश चाहिँ कोपित हुने, यस बापत उनीहरूले दण्डित हुनुपर्ने कि नपर्ने? अहिले केपी ओलीमाथि उठेको प्रश्न यो हो, किनभने केपी ओलीहरूकै कारणले यो स्थिति आयो। जेनजीहरूले विद्रोह गर्नु पर्यो, त्यो क्रममा कैयौँको ज्यान गयो। त्योभन्दा पनि डरलाग्दो के भने राष्ट्रिय सम्पत्ति क्षति भयो, उद्यमीहरूका उद्योगहरू विनष्ट भए। अब यसको क्षतिपूर्ति कसले गर्छ त? यो बापत केपी ओली दण्डित हुनुपर्ने कि नपर्ने भन्ने क्रन्दन हो। तर अब जेनजी त्यो कुरा ठिकसँग भन्नै सक्दैन, किनभने उसले बाटो बिराइसक्यो, उसले टिओआर बनाउनु पर्थ्यो र यो गर्नुपर्ने छ। सबभन्दा पहिला तपाईँहरूले चाहिँ जो यो नरसंहार गर्ने सत्ताधारी क्लिक हो, यसलाई चाहिँ तपाईँले कारवाही गर्नुपर्ने छ र अरू कामहरू तपाईँका यी यी हुनेछन्, तपाईँ यसमा मन्जुर हुनुहुन्छ कि हुनुहुन्न भन्ने निकाह गराउनु पर्थ्यो यहाँ। अब निकाह नगरिकन दुलैलाई चाहिँ घरभित्र भित्र्याइयो, त्यो त अपूर्ण विवाह हुन्छ। त्यही भयो अहिले।
डाक्टर साहब, अहिले राष्ट्रपतिले जुन कदमहरू अगाडि बढाइरहेछन् नि, दलहरूसँग छलफल गर्ने, अब प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्ने गरेर एउटा खालको निकास खोज्ने कदमहरू अगाडि बढाइरहेछन् नि भने अर्कोतर्फ फेरि अदालत जाने त अर्को विकल्प छँदैछ। यता एमाले काङ्ग्रेस माओवादीहरू दलहरू अदालत जाने, यता राष्ट्रपतिले छलफल अगाडि बढाउने र अदालत गएपछि अब त अदालतले के भन्ला भन्ने प्रश्न त छँदैछ, किनभने अदालतमाथि पनि डन्डा त लाएकै छ जेनजीले। परिस्थिति के भन्ने देख्नुहुन्छ?
अब राष्ट्रपतिले त्यस्तो केही पनि गर्न पाइँदैन, यो सबै सक्रियता प्रधानमन्त्रीको हुनुपर्नेमा त्यो भएन। The leadership vacuum हो यो। जो मान्छेहरू सरकारमा छन् उनीहरूको पोलिटिकल स्ट्रेन्थ छैन। अब उनीहरूको लेजिटिमेसीलाई पनि सिद्ध गर्नेतिर उनीहरू आफै गएनन्। सरकारले अहिलेसम्म पूर्णता पाएको छैन। यहाँ जम्मै रिमोटले काम गरिरहेको भन्ने जनमानसमा व्याप्त छ। यो बारबराबाट आयो, यो समताबाट आयो, यो हेमिल्टनबाट आयो, यो फलानुबाट आयो, यस्तो भइरहेछ भने त सरकारले त आफूलाई इस्टाब्लिसै गर्न सकेन नि, ड्राइभै गर्न सकेन नि। अब ड्राइभ गर्न नसकेपछि त गाडी त मुभै गर्दैन, तर यात्रु त बसिसकेका छन् गाडीमा, कराउँछन् नि त यात्रुहरू। जस्तो हामी उहिले गाडी चढ्थ्यौँ, यो बस सस चढ्दाखेरि ड्राइभर कहाँ गएर चिया खान्थ्यो, कहाँ गएर जाँड खान्थ्यो, कहाँ गएर बिँडी खान्थ्यो, कहाँ गएर के गर्थ्यो, अनि बल्ल ठ्वास एक घन्टापछि आएर सिटमा आएर बस्थ्यो। सिटमा आएर बसिसकेपछि गाडी उसले घर स्टार्ट गर्थ्यो। स्टार्ट गरिसकेपछि हामी आश्वस्त हुन्थ्यौँ कि अब ड्राइभर आयो। अझै आधी घन्टा जाँदैन थियो, तैपनि हामी आश्वस्त हुन्थ्यौँ कि ड्राइभर साहब आइसक्नु भएको छ, अब गाडी मुभ हुन्छ। नभन्दै आधी घन्टापछि गएर त्यो गाडी मुभ हुन्थ्यो। अनि एक घन्टा हिँडिसकेपछि त्यो उसमा पुग्थ्यो, बेलबारी पुग्थ्यो, घ्याच्च त्यहाँ पनि रोक्थ्यो। अनि त्यहाँ अलिकति चिया खान्थ्यो, अलिकति के गर्थ्यो, गर्दै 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 एकैचोटि 3 बजे काँकडभित्ता पुर्याउँथ्यो। यही हो सिस्टम भन्ने हुन्थ्यो, आश्वस्त भइन्थ्यो नि त। अहिले के हो त सिस्टम? अन्तरिम सरकार भनेको छ, फागुन 21 गते निर्वाचन भनेको छ, दलहरूसँग अहिलेसम्म कुनै किसिमको संवाद भयो भन्ने कुरा सुनिएकै छैन। यसरी निर्वाचन हुन्छ त?
प्रधानमन्त्रीको कुर्सीमा बसेर भात खाने बाहेक अरू काम केही भएन भनेर होला नि त राष्ट्रपति अगाडि बढेको, देशको जिम्मेवारी संविधानको संरक्षक भनेर।
अब त्यो होला, तर राष्ट्रपतिलाई त्यो क्षेत्राधिकार चाहिँ बन्दैन। अहिले चाहिँ प्रधानमन्त्रीले नै के भनेको छ भने म चाहिँ 72 सालको संविधानप्रति चाहिँ जनताको नाममा शपथ ग्रहण गर्छु भनेपछि 72 सालको संविधान नै विद्यमान छ।
अब जबकि यो संविधानलाई चाहिँ स्थगन पठाइदिनु पर्थ्यो र अन्तरिम संविधानको प्रक्रिया सुरु हुनुपर्थ्यो, त्यसपछि मात्रै चाहिँ प्रक्रिया सुरु हुन्थ्यो। त्यो प्रक्रिया सुरु भएको छैन यहाँ। यही संविधान कायम भनेपछि त यो सरकार त पूर्ववर्ती केपी ओली सरहको हो भनेपछि राजनीतिक दलहरूको हैसियत पनि पूर्ववर्ती जो केपी ओलीका पालाका राजनीतिक दलहरूले भोग गर्थे त्यही अवस्था हो। अब केपी ओली त्यहाँ कुर्लिँदा किन केपी ओली कुर्लिएको भन्छन्। 72 सालको संविधान कायम छ त, अनि त्यो संविधान अन्तर्गत दलीय गतिविधि गर्न पाइँदैन, नेताले आफ्नो अभिव्यक्ति दिन पाउँदैन, पाउँछ नि त। त्यो कुरा नबुझेपछि त यस्तो स्थिति हुन्छ। त्यसकारण यो बिग्रेको कहाँ छ भन्दाखेरि अन्तरिम सरकारलाई जेनजीले टिओआर दिएन। अब त जेनजीका विभिन्न समूह उपसमूहहरू नै लडन्त भिडन्तमा भन्ने मैले सुनेको छु। त्यो हो भने त अप्रिय स्थिति आउँछ। अप्रिय स्थिति आयो भने त अप्रिय कदमहरू चाल्नुपर्ने स्थिति हुन्छ। त्यसले त जे पनि हुन सक्ने हुन्छ भोलि। चिज चाहिँ त्यतातिर गइरहेको छ। सरकारले चाँडोभन्दा चाँडो एकदम द्रुततर मार्गबाट भन्नु पऱ्यो, उसको जुन म्यान्डेट हो फागुन 21 को, त्योसँग जोडिएका गतिविधिहरू गर्नु पर्यो। यस्तो हावादारी कुराहरू, गिरफ्तार गर्ने कुरा, पासपोर्ट चाहिँ सिज गर्ने कुरा, थुन्चे गर्ने कुरा, यो कुरै गर्नु हुँदैन। यो चाहिँ के भन्नुपर्छ, एक स्वरमा प्रधानमन्त्रीले भने जाँचबुझ समिति गठित छ, त्यसले प्रतिवेदन दिएको आधारमा चाहिँ जे गर्नुपर्ने, जसको संलग्नता चाहिँ पुष्टि हुन्छ उनीहरू चाहिँ कारबाहीको दायरामा आउनेछन् भन्नु पर्यो। त्यो भयो भने मात्रै राजनीतिले लय पक्र्छ, होइन भने त राजनीतिले लय नै पक्र्दैन। कहिले अब सबैको यहाँ टार्गेट के छ भने केपी ओली पक्राउ पर्छन् कि पर्दैन, कृष्णप्रसाद सिटौला कारबाही हुन्छ कि हुँदैन, काठमाडौँ जिल्लाका सिडिओ कहाँ छन्, सबैको ध्यान यहाँ मात्रै छ। जबकि सबैको ध्यान हुनुपर्ने कहाँ?
निर्वाचन
निर्वाचनमा। र यो जुन जाँचबुझ समिति छ उसले मात्रै यो सब कुरालाई आफ्नो कार्य चाहिँ सुरुवात गर्नुपर्ने। र अब सबैको ध्यान के हुनुपर्ने, अब न्यायिक समितिको रिपोर्ट पर्खिनु पर्यो। यतातिर यो हुने छ भनेदेखि अर्कातिर चाहिँ निर्वाचनको प्रक्रियामा जानुपर्ने। यो सबै कुरा त फाल्तु हो, किनभने यो सरकार त विद्रोहबाट बनेको छ, यसलाई चाहिँ सर्टेन यससँग अपेक्षाहरू छन्, ती अपेक्षाहरूको परिपूर्ति गर्नुपर्नेमा अब त्यो त छुट्यो, त्यो त केही पनि हुँदैन। अब नियमित निर्वाचन जस्तो यसको निर्वाचन प्रक्रिया सुरु हुन्छ। र मैले पहिला पनि भनेको छु, जेनजी विद्रोहको मकसद चाहिँ खालि केपी ओलीलाई हटाउनु मात्रै देखियो, जुन चाहिँ होइन।
ओलीलाई हटाउनको लागि त्यत्रो नरसंहार चाहिएकै थिएन नि।
अब नरसंहार एउटा,
काङ्ग्रेसले समर्थन फिर्ता लिएको सक्यो,
त्यो त समर्थन उसले लिँदै लिँदैन थियो, किनभने ऊ लाइनमा बसेको थियो नि त, त्यसरी त मिल्दै मिल्दैन। यो नरसंहार चाहिँ एउटा पाटो भयो, अर्को जुन धनजनको क्षति भएको छ नि त्यो अर्को पाटो भयो फेरि। अब यो धनजनको यो नरसंहारको जिम्मेवारी सरकारले लिनु पर्यो भनेदेखि राष्ट्रिय सम्पत्तिको विनष्टीकरणको जिम्मेवारी फेरि जेनजी विद्रोहले लिनु पर्यो। त्यसपछि के भयो त भन्दा यो विनाश पनि जेनजीले गरेको होइन, त्यो नरसंहार पनि सरकारले गरेको होइन भन्ने कुरो छ। जेनजीको पनि हामीले सिंहदरबार जलाएको होइन भन्ने छ, केपी ओलीको पनि यो हत्याकाण्ड हामीले गरेको होइन भन्ने छ।
गोली हामीले हानेको होइन।
सत्य के हो त? हो, यहाँनिर चाहिँ न्यायिक जाँचबुझ आयोगलाई पर्खिनु पर्यो हामीले, उसले चाहिँ तथ्यको आधारमा सत्य के हो त्यो पर्खेल्नु पर्यो, त्यसपछि मात्रै। जस्तो अहिले यहाँ भइरहेछ नि त, यिनीहरू केपी ओलीलाई पक्र्न प्रहरीमा गए, उनीहरू बालेन शाहहरूलाई पक्र्नुपर्छ भनेर उनीहरू पनि त्यहाँ गए। अनि प्रहरीले के गर्ने त? अब यो गलत प्रक्रिया हो नि त। सही प्रक्रिया के हो भनेदेखि न्यायिक आयोग बनेको छ नि त, त्यसले यसको चाहिँ खोजनीति गर्नुपर्छ। अब सरकारको बाध्यता के छ भने यो सबै जेनजीको नाममा भएको छ, ऊ आफै जेनजीको सरकार हो। अब यसले जेनजीलाई कारवाही गर्न सक्छ त? जेनजीको जगमा ऊ सरकार भएको छ, उसले जेनजीलाई नै धरपकड गर्न सक्छ त? सबैलाई छोडिदिनु भनेर भन्ने सुन्दैछु म यहाँ। त्यो भयो भने दण्डहीनता हुन्छ भनेर 31 जना मानव अधिकार कर्मीहरू मैदानमा आइसके। यी यस्ता चोट्टा मानव अधिकार कर्मीहरू हुन्। हिजो चैत्र 15 गते तिनकुनेमा हुँदाखेरि त्यहाँ मानव अधिकार हनन भएको उनीहरू देख्दैन थिए, त्यहाँ मान्छे मारेको देख्दैन थिए, त्यहाँको तोडफोड पनि देख्दैन थिए। यहाँ त उनीहरू फेरि झलझली देख्छन्। यस्ता चोट्टा त अधिकार कर्मी हुन्छन् हाम्रो देशमा, अनि हामीले न्याय पाउँछौँ? यहाँ हो समस्याको जड चाहिँ।
अब सरकार त के भनेर खुसी हुन्छ भने ओली प्रचण्डको यो अतिरिक्त सुरक्षा व्यवस्था हामीले घटाइदियौँ, उनीहरूलाई प्रहरी फिर्ता लिएर आयौँ उनीहरूको सुरक्षाबाट भनेर सरकार खुसी हुन्छन्, जनताले त्यसैमा हे गर्छन्, सरकार त्यसैमा व्यस्त छ नि।
ल ठिक छ, अब त्यसो भने फेरि भोलि उनीहरू पनि त भूतपूर्व हुन्छन् होला नि त।
सुरक्षा चाहिन्छ कि चाहिँदैन त? यो त के जाति मरी भन्दा पनि काल पल्क्यो भन्ने कुरा हो यो। भोलि सुशीला कार्कीलाई सुरक्षा चाहिन्छ कि चाहिँदैन? ओम प्रकाशलाई सुरक्षा चाहिन्छ कि चाहिँदैन? त्यो हो नि त प्रश्न। रामेश्वर त ल क्रान्तिकारी रहेछन्, उनलाई सुरक्षा नचाहिँदो रहेछ, त्यो अर्को महावीर पुनलाई पनि नचाहिँदो रहेछ। सधैँ यही हुन्छ त स्थिति।
उनीहरूका बारेमा प्रश्न उठ्छन् कि उठ्दैनन् भन्ने हो। प्रश्न उठेपछि त फेरि सुरक्षा चाहिने होला। ओम प्रकाश त विवादित नै छन्।
त्यस कारणले भोलि अब यो त अहिले झिकौँ, त्यस कारण प्रतिशोधबाट काम गर्नु हुँदैन म भन्थेँ नि त। प्रतिशोधबाट काम गरियो भने त्यसको प्रति प्रतिशोध हुन्छ फेरि, र त्यसले चाहिँ हिंसा जन्माउँछ भन्थेँ नि म। त्यो त अल्पकालीन एउटा अन्धवेगबाट पूर्वाग्रहबाट गर्ने काम कारबाही भयो। राज्यमा बसेर पूर्वाग्रहबाट काम कारबाही गर्यो भने त भोलि जस्तो सुरक्षाकर्मीसँग चाहिँ बन्दुक हुन्छ, जताभावी बन्दुक चलायो भने के हुन्छ? जो हतियारधारी हुन्छ उसले, मैले सुनेको त्यो मार्सल आर्ट सिक्ने इत्यादिले पनि म जथाभावी यो शक्तिको दुरुपयोग गर्दिनँ भनेर चाहिँ कमिट गर्नुपर्छ। नत्र भन्दा जुन हुन्छ तिग्रे जल्ला कुट्दै हिँड्यो भएको नि त, एकचोटि दियो भने त घत्रक भइहालिन्छ अनि दुनियाँ रहन्छ त भोलि। तर उसले पनि त्यो आफूसँग भएको जुन स्ट्रेन्थ हो, आत्मरक्षा बाहेक अन्य अवस्थामा उसले त्यो प्रयोग गर्न पाउँदैन। अब प्रश्न आयो, उसले आत्मरक्षाको लागि त्यो प्रयोग गर्दैछ कि पूर्वाग्रहबाट प्रयोग गर्दैछ त? सङ्कटकालमा त्यो बेला माओवादी टन्टा भएको बेला पथलैयामा एउटा घटना घट्यो। एउटा घरका दुईटा ज्वाइँ रहेछन्, दुईटी छोरी मात्रै रहेछन्, दुईटा ज्वाइँ रहेछन्। एउटा ज्वाइँ चाहिँ आर्मीमा रहेछ, अर्को ज्वाइँ चाहिँ पब्लिक थियो, के थियो। यसलाई मैले सिध्याइदिएँ भने त यो मेरो सबै सम्पत्ति हुन्छ भन्ने हिसाबले ठोकिदियो त्यसलाई। मान्छे आर्मी थियो तर त्यसलाई उसले चाहिँ दुरुपयोग गरिदियो। त यो एउटा दृष्टान्त मात्रै भयो। जस्तो माओवादीका पनि कति त्यति बेर अथाह सम्पत्तिको पोको हुन्थ्यो अरे क्या, अनि सम्पत्तिको पोको जसकामा हुन्छ, जसकामा लगेर उसले राखेको छ, त्यो राख्ने मान्छे पक्राउ पर्यो। उसले त्यही सेनासँग साँठगाँठ गरेर यसलाई तैँले यहीँ बन्दोबस्त गरिस् भने यो पोको हाम्रो आदि आदि हुन्छ। उसलाई ती आत्महत्या भनिदियो, कुनै के देवकोटा कि के भन्ने थियो, जुत्ताको लेसमा झुन्डेर मऱ्यो भन्थे, त्यो ती मऱ्यो, पोको आदि आदि भयो। अब अहिले हाम्रो यो गोपाल किराँतीले भन्दैछन् नि, दाङको 15 केजी सुन शक्ति बस्नेतले पोको पारे, गण्डकीको 9 केजी सुन देवेन्द्र पौडेलले पोको पारे, म त हस्स परेँ भन्दैछन्। अब अहिले बिचरा गोपाल किराँती फुटपाथमा छन्, यिनीहरूलाई रातो कार्पेटभन्दा तल हिँड्नै पर्दैन। जतिचोटि मन्त्रीमण्डल विघटन भयो, कि शक्ति बस्नेत कि वर्षमान पुन, कि वर्षमान पुन कि ओन्सरी गर्थे, यस्तो किन हुन्छ त? त्यसपछि यो सबै त जनताले त जजमेन्ट गरिरहेको थियो नि त, पर्खेर बसिरहेको थियो, देखाइदियो उसले चाहिँ भदौ 24 गते भोग्न हामी बाध्य भयौँ। अब यो कारणले उनीहरूले चाहिँ सिंहदरबार जलाए। न्यायाधीशहरूको जुन न्यायिक प्रक्रिया थियो 25, 30, 60, 65 वर्षसम्म फैसला नहुने, वकिल पाल्दा पाल्दा धाउँदा धाउँदा 3 पुस्ता बितिसक्यो, तर कहिले पनि फैसला आउँदैन। तर अब के भयो त, हाम्रो अदालत पाल टाँगेर इजलास चलाउँदैछ अहिले। 21औँ शताब्दीमा हाम्रो सर्वोच्च अदालत पाल टाँगेर इजलास चलाउँदैछ भनेपछि हामी फुटपाथमा आएनौँ। हाम्रो सिंहदरबार जलेर खरानी भयो, हाम्रा पूर्वाधारहरू सबै विनष्ट भए। यसरी हामी 50 वर्ष पछाडि धकेलियौँ। कुशासन गर्ने यिनीहरू, अनि कोपित हुने यो देश, अनि निमुखो नेपाली जनता, हाम्रो लडाइँ त्यहाँ हो। अब हामीले बुझाउन सकिरहेका छौँ कि छैनौँ त्यो म भन्न सक्दिनँ, किनभने अब जेनजीलाई मन नपरेको कुरा जेनजीलाई भनिदिनु हुँदैन, दलहरूलाई मन नपरेको कुरा दलहरूलाई भनिदिनु। हिजो म भन्दैन यो शेरबहादुर स्वाइनलाई जगटामा समातेर सेन्ट्रल जेलमा पुर्याउँछन् भनेको थिएँ नि मैले। जगटामा प्रक्रिया अर्को, तर जगटामा समातेँ नि त
समाए।
मैले त हिजै देखेको थिएँ यही हुन्छ भनेर। तर हुन्छ होला रवि लामिछानेको बाटो भन्ठानेको थिएँ मैले, भयो जेनजीको बाटो भयो त भयो। त्यसकारण कहिल्यै पनि कुशासन गर्नु हुँदैन, कहिले पनि जनता विरुद्धमा, राष्ट्रको विरुद्धमा कहिले पनि मान्छेले काम गर्नु हुँदैन। त्यो गर्यो भने ढिलो होला तर दुःख पाइन्छ। जस्तो यो लेन्डुप दोर्जी भन्ने थियो सिक्किमको, जसको पहल कदमीमा सिक्किमको स्वतन्त्रता भारतमा विलय भयो। पछिबाट उनी यहाँ नेपाल घुम्न आएका छन्।
चोबारमा बसेका थिए यी हाम्रा यिनी अहिलेका बहुदलीय नेताहरू ढोग्न गए, काजी साहब हामीलाई पनि केही,
बीपी स्वयंले भेटे भन्ने कुरा छ,
बिपीले के गरे, यिनै मध्ये कोही गएर चाहिँ हजुर भन्न त्यहाँ जाँदा हामीलाई पनि केही सल्लाह सुझाव छ कि हजुर भन्दा काजीले भने अरे अरू सबै कुरा त्यस्तै हो, सबभन्दा ठुलो कुरा देश रहेछ, त्यो कुरा विचार गर्नु भनेर। किनभने सिक्किमलाई इन्डियामा विलय गराएपछि काजी चाहिँ इन्दिरालाई प्रधानमन्त्रीलाई भेट्न दिल्ली गए। दिल्ली गएपछि एपोइन्टमेन्ट लिएर गएका थिए, नलिएर गएका थिए, वेटिङमा चाहिँ बसे प्रधानमन्त्रीलाई भेट्छु भनेर। उनलाई के लागेको थियो भने मैले त खुब गरेको छु, इन्दिराले त मलाई तुरुन्त भेट दिइहाल्छिन्, सके त मलाई काहीँको राज्यपाल बनाएर पठाउँछिन् भन्ने पर्यो होला। पर्खिँदा पर्खिँदा 2 घन्टा भइसक्यो, भेट नपाएपछि त्यो पिएलाई टिठ लाग्यो। भित्र चाहिँ प्रधानमन्त्रीलाई गएर भन्यो, हजुर काजी 2 घन्टादेखि बसिरहनु भएको छ, के गर्ने होला भनेर। अनि इन्दिराले भन्यो, जसले आफ्नो स्वार्थको लागि देशै सुम्प्यो त्यस्तोलाई मैले भेट्ने, यसले जस्तो पनि धोका दिन सक्छ भोलि, सम्भव छैन भनेपछि सिद्धियो काजीको इतिहास। त्यस्तो हुन्छ देशद्रोहीहरूको। त्यस कारण यस्तो कुरामा ख्यालठट्टा गर्नु हुँदैन। हात उठाउनु पाए एउटा किनारा लागेर बस्न पाए, जस्तो शेरबहादुरले हात हाले म के के नै गर्छु भनेर शेरबहादुर जहाँ पुगे वास्तवमा त्यो लायक उनी थिएनन्, उनकी स्वास्नी त छँदै थिएनन्, किनभने जिन्दगीमा काङ्ग्रेसै होइनन्, आरजु जम्मैलाई थाहा छ। तर काङ्ग्रेसीहरूको टाउकामा पुर्याइदियो क्रेन लगाएर। शेरबहादुर पनि त्यो लायक थिएनन्, तर कोइराला र भट्टराईको द्वन्द्वमा भट्टराईको विरासत शेरबहादुरलाई हासिल भएपछि उनले आफूलाई त्यहाँ लगे, तर अन्तिममा त परिणाम भोगे नि त। उनी त एउटा सहायक मन्त्री लायक पनि थिएनन् इनफ्याक्ट। तर कृष्णप्रसाद भट्टराई, किनभने घाती कोइरालाहरूले अरूलाई टाउके उठाउनु हुँदैन, कोइरालाहरूको यो कोइरालाहरूको जमिनदारी त हो नि नेपाली काङ्ग्रेस भनेको। यही सिको चाहिँ ओलीले पनि सिके, शेरबहादुर यो अर्को प्रचण्डले पनि सिके, मधेसवादी दलहरूले पनि सिके। हेर्नु अहिले के भयो यहाँ। अब हिजोसम्म ओली के भन्दैछन् भने म बाँचुन्जेल यो मेरो हो, म छोड्दिनँ भनेपछि वीरता हो त एमाले केपी ओलीको।
त्यही भएर त छोड्न मान्दैनन्।
तर नाङ्गो भन्दै उनले हिजो कसैलाई 70 वर्ष, कसैलाई 2 टर्म, कसैलाई के भन्थे हिजोसम्म, अब त त्यसो भयो भन्न थाले। अब घुचुकमा नानी भयो त ओलीलाई, यो हो नि त घुचुकमा हान्ने कारण त।
एमाले घुचुकमा हान्दैछ अब शक्ति प्रदर्शन गरेर,
कसलाई घुचुकमा हान्छ अरे उसले?
जेन्जीलाई हान्ने होला नि त,
होइन, त्यो त राजनीति हो। उनीहरूले घुचुकमा हान्दा उनीहरूले घुचुकमा हान्दैनन् त, त्यो त राजनीति हो, त्यो त हुन्छ।
यो सरकारलाई हान्ने होला, ओम प्रकाश अर्याललाई हान्ने होला, पक्राउ गर्नुपर्छ भन्नेहरूलाई।
होइन, त्यो त हुन्छ राजनीतिमा, होइन हुन्छ, त्यो राजनीति हो, त्यो त हुन्छ, स्वाभाविक रूपले लिनुपर्छ त्यसलाई। उनीहरूलाई त्यसो गरेको छ, उनीहरूको सुतेर बस्छन् त, त्यो त हुन्छ। तर के कुरा मैले भनेको भने आखिरी केपी ओलीको नेतृत्व त प्रश्नवाचक भयो नि त। हाम्रो त्यो उषा किरणले भने जस्तो हामीलाई फुटपाथमा पुर्याएको छ केपी ओलीले। यो मन पराए पनि नपराए पनि म यति कुरा भन्छु, हामीलाई उहाँले पूर्णत आज हाम्रो इज्जत, हाम्रो सुरक्षा, हाम्रो भाग्य र भविष्य सबै चाहिँ विनष्ट गरिदिनु भयो। यो सत्य कुरा हो नि त। अब अहिले पनि म बाँचुन्जेल मै प्रश्न कसैले उठायो भने कि त छैनस् कि म छैन भन्ने हो भने अनि दण्डित हुँदैन नि त ढिलो चाँडो केपी ओली। शेरबहादुरको कुरा पनि यही हो, अरू बहादुरको कुरा पनि यही हो। प्रचण्डले चलाकी गरेर म अध्यक्ष रहिनँ, कन्भेनर मात्रै रहेँ भने अब अध्यक्ष र कन्भेनरमा केही फरक छ त? तर आफ्नो पङ्क्तिलाई उनले भ्रमजालमा फसाउन सफल भए। त्यहाँको अन्तर्विरोध अहिलेलाई एडजर्न भयो। यता त छँदैछ। अब काङ्ग्रेसको के हुन्छ, शेरबहादुरले अर्को
काङ्ग्रेस त अब पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति बनाउने, महाधिवेशनमा जाने।
अब अलिकति भए पनि डिप्लोमेटिकल्ली उनले कुरो मिलाए, किनभने उनी सुतिरहन्छन्, रिमोट चलाउँछन् उहीँबाट, उनको जम्मै कुरा स्वाइनलाई अगाडि बढाउने हो। पूर्णबहादुरलाई अध्यक्ष बनायो भनेदेखि आर्जुलाई उपाध्यक्ष बनाउँछन्, बिस्तारै पूर्णबहादुरलाई पनि छुट्टी दिइदिन्छन्, अनि आफू फेरि हालिमाली गर्छन्, अनि शेरबहादुरको छोरो अगाडि बढ्छ। यो हो नि त खेलोमेलो त। अब यो लोकतन्त्र हो त मैले भनेको चाहिँ। यो जेनजीलाई सह्य भएन। यो गर्नेलाई पार्टीभित्रबाट नै दण्डित गरिनु पर्थ्यो वा जनताले मतदानद्वारा उनीहरूलाई चाहिँ असान्दर्भिक बनाइदिनु पर्थ्यो। न जनताले त्यो गर्यो न कार्यकर्ताले त्यो गर्यो, त्यसपछि जेनजी उठ्यो। यो हो नि त जेनजीको कारण त, किनभने यिनीहरू दण्डनीय थिए, यिनीहरूलाई दण्ड गर्नै पर्थ्यो क्या, त्यसपछि उनीहरू दण्डित भए। अब यो शैली कस्तो भन्नेमा हामी डिबेट गर्न सक्छौँ, तर एकजना मान्छेले पनि यो गलत भयो भनेको छैन। यदि त्यस्तो लाग्थ्यो भने त ओलीलाई बचाउन पनि एमालेका कार्यकर्ता एकत्रित हुन्थे, देउपालाई बचाउन पनि काङ्ग्रेसका कार्यकर्ता एकत्रित हुन्थे, कोही कहीँ गएन नि त।
किनभने यिनीहरूलाई दण्ड दिनैपर्छ भन्ने मनोविज्ञान थियो। सारा मान्छे ऊ त्यहाँ त्यो ईश्वर पोखरेलको मैले के भयो तिनको भनेर सोधिरहेको थिएँ, वरिपरिका मान्छेले सल्लाह गरेर ठोकिदिनुपर्छ यसलाई भनेर 1000 मान्छे गएर वरिपरिका गएर लगाइदिए आगो। सुरेन्द्र पाण्डेको यही भयो। त्यो गरिब बिचरा त्यो रामनारायण बिडारी भन्ने, त्यो न कहिले मन्त्री भएको न त्यो माओवादी हो, केही होइन नि त।
अवसर पाएर राष्ट्रिय सभामा गए, कराए, बसे, सकियो।
त्यो त त्यसो हो भने त कति छन् कति छन्, 600 जना त अहिले नै थिए क्यारे, कति 350 400 त।
होइन, देशभरि गर्ने भने त 800 पुग्छन् नि,
अब त्यहाँ देशैभरि लगायो नि त, कहीँ पनि खाली छैन नि। तर उनीहरूले टार्गेटेडलाई मात्रै लगाएका छन्। अब समस्या के भयो भनेदेखि अब रामनारायण त कुनै पनि हिसाबले पावरमा छैनन् त, उनले भनेका छन् म कहिले मन्त्री पनि भएको छैन, कहिले पावर पनि मैले एक्सर्साइज गरेको छैन, कसरी म माथि यो भयो त? यस्ता केही अपवादलाई छोड्ने हो भनेदेखि टार्गेट जस्तो भीम रावल, अब भीम रावल अब यो केपी ओली विरुद्धको विद्रोह भनेका छन्, जेनजी विद्रोहलाई। त्यसो हो भने केपी ओली विरुद्ध विद्रोहको झन्डा उठाउने पहिलो व्यक्ति त भीम रावल थिए र उनी कोपित थिए, अनि उनकै घरमा किन आगो लाउनु पर्यो त फेरि?
उनलाई किन दण्डित गरेको?
त्यस कारण यस्ता केही छिटफुट घटनाहरू चाहिँ अचम्मका छन्, अन्यथा यिनीहरू दण्डनीय मान्छे थिए जो उनीहरूले दण्डित भए। तर अब न्यायाधीशले पो गल्ती गरेका थिए, सिंहदरबारका मन्त्रीहरूले पो गल्ती गरेका थिए, सिंहदरबार आफैले चाहिँ के गल्ती गरेका थिए त? सर्वोच्च अदालतका अभिलेखहरू अब कहाँबाट ल्याउने त? यस्तो किन हुन गयो? त्यसकारण मान्छेले प्रश्न उठाए के भने कतै यसमा चलखेलले त काम गरेको छैन
होइन, एउटा गम्भीर प्रश्न त के पनि उठिरहेको छ भने सबैका पार्टी कार्यालयहरू जले, रासोपाप्रति पनि असन्तुष्टि थिँदै थियो, राप्रपाप्रति पनि थिँदै थियो। सबैका पार्टी कार्यालयहरू जलिरहँदाखेरि रासोपाको अर्घाखाँचीको कार्यालयमा चाहिँ आक्रमण हुने, यहाँको कार्यालयमा चाहिँ एउटा सानो गिट्टीसम्म नलाग्ने किन भयो? के कतै रासोपाको हात त छैन भन्ने खालका कुरा पनि छन्। माओवादीको माथि पनि त्यस्तै प्रश्न छ, काङ्ग्रेस एमाले स्वयंमाथि प्रश्न छ कि यिनीहरू आफै रिसाएर आफ्ना नेताका घर आफै जलाएका हुन् भन्नेसम्म पनि प्रश्न छ। अब त्यो समिति बनेको छ, त्यो समितिले के भन्ला? तर डाक्टर साहब, जेनजीले हामी सेलाएका छैनौँ भन्ने यो मिराज ढुङ्गानाहरूले हामी अझै पनि शक्ति प्रदर्शन गर्छौँ भन्ने, उता एमाले काङ्ग्रेसले पनि शक्ति प्रदर्शन गर्ने, अब एमाले त शक्ति भव्य शक्ति प्रदर्शन गर्ने हामी देखाइदिन्छौँ भनेकै छ। यो त मुठभेडको बाटो भएन र देशभित्र आफै आफै लड्ने,
हो, यो गरेकै त्यतिका लागि हो नि त।
यसले कहाँ पुग्छ त देश?
अफगानिस्तान,
त्यसो भए डाक्टर साहब, निष्कर्ष स्वरूप के बताइदिनु पर्यो भने अहिलेको परिस्थितिमा सुशीला कार्कीको सरकारले कन्टिन्युटी पाउने अवस्था छ कि छैन, या सुशीला कार्कीको सरकार फेरि अदालत जाने प्रक्रिया अनुसार सुशीला कार्की फेरि तपाईँ आउट भन्ने, या जेनजीले नै फेरि सडकबाटै फेरि तपाईँ आउट भन्ने अवस्था हो कि के हो त यो?
अफगानिस्तान भनेको त्यही हो नि त। तपाईँले मेरो घरमा आगो लगाइदिने, मैले तपाईँको घरमा आगो लगाइदिने, अफगानिस्तान भनेको त्यही। कसैले पनि ठुलो गाडी पनि चढ्नु हुँदैन, ठुलो घर पनि बनाउनु हुँदैन, किनभने भ्रष्टाचारको सम्पत्ति हो। अब के हुन्छ त भन्दा अहिले भाटभटेनी जल्यो, भोलि बिगमार्ट जल्छ, यही नै हुन्छ। त्यस कारण मैले भनेको छु बाँकी रहेका जस्तो टियु छ, त्यसपछि मेडिसिटी छ, यो
वीर हस्पिटल छ
विनोद चौधरीको हस्पिटल के अरे नर्विक हो, यसरी जलाजल गर्ने हो।
नर्भिक,
बाँकी त तिनै त छन् नि, अरू त केही पनि छैन। अब बाँकी के छन् त? अब स्वास्थ्य मन्त्रालय जलिहाल्यो, सर्वोच्च जलिहाल्यो, सिंहदरबार जलिहाल्यो, भाटभटेनी जम्मै जलिहाल्यो, अब बाँकी के छ त? बिगमार्ट बाँकी छ, त्यो जल्छ। मेडिसिटी बाँकी छ, त्यो जल्छ। मेडिसिटीको मालिकको 1.5 अरबको घर खरानी भइहाल्यो। अब के अर्थ थियो त्यसको भन्नु त ल?
अब तिर्ने नि सबै मिलेर, कर बढाउने, तिर्ने,
होइन, त्यस्तो यस्तो हुन्छ। अझ त्यहाँ पनि खेल हुन्छ अरे फेरि। जस्तो यी ठुल्ठुला संरचनाहरू जस्तो विशाल ग्रुपको चाहिँ आगजनी भएको छ, सिजी ग्रुपकै आगजनी भएको छ, त्यो सबै इन्सुरेन्सले तिर्छ अरे। त्यो इन्सुरेन्सको पैसा चाहिँ कसको फेरि भने त घाटमा त जनतै पर्ने होला, त्यो इन्सुरेन्सको पैसा त गोजीको त होइन होला नि त,
नागरिककै पैसा हो।
नागरिक पैसा होला, राष्ट्रको पैसा होला, निजीमा जाने होला। अनि हामी आगो लगाउने अनि हामीलाई नै धुतेर उनीहरूलाई क्षतिपूर्ति दिने भनेपछि कङ्गाल को हुने त भन्दा त देशै हुने होला, बदनाम को हुने त भन्दा देश हुने होला, अनि भिसा रोकिने होला, यहाँ रोजगारी गुम्ने, त्यहाँ भिसा नपाइने। अब के गरी खाने त हामीले? यो चाहिँ महत्त्वपूर्ण त्यतातिर जान्छ यो चाहिँ।
हामी सोमालिया बन्दैछौँ।
भने यो कस्तो भने अफगानिस्तान भने जस्तो अस्ति 4 रेक्टरको भूकम्प आयो नि त अफगानिस्तानमा, आधी अफगानी जनता चाहिँ त्यो फुसको माटोको घर भत्किएर चाहिँ शहीद भए। अब उनीहरूले अन्तर्राष्ट्रियसँग आह्वान गरे हामीलाई सहयोग केही गरिदिनु पर्यो भने त्यहाँ मुल्लाको शासन छ, अन्तर्राष्ट्रियले सहयोग गर्दै गर्दैन। मैले सहयोग गर्नुपर्छ भने एउटा एयरपोर्ट मलाई चाहिन्छ भन्यो अमेरिकाले, हजुर भन्नु परिहाल्यो। यहाँ पनि त्यही हुन्छ।
हामी बिक्रीमा छौँ त्यसो भए।
अब यसलाई के भन्ने हो, हामी गलत बाटोमा छौँ। मैले भन्दा चाहिँ त्यति मात्रै भन्छु। अब यो गलत नेतृत्वले गर्दा, गलत राजनीतिक अभ्यास र कुशासन भ्रष्टाचारले गर्दा भनेकै छ त यो सोसियल मिडिया काण्डमा तिमीहरूको जस्तो भ्रष्ट मुलुकमा आएर हामी आफूलाई वर्गीकरण गर्दैनौँ। योभन्दा बेइज्जत के हुनसक्छ त?
डाक्टर, त्यसो भए अन्त्यमा एउटा नमागेको सुझाव दिनुपर्ने भयो यो सरकारलाई। सुझाव त मागेको छैन होला सरकारले, तर पनि के गर्यो भने मुलुकले निकास पाउँछ, के गर्न सबैभन्दा उचित हुन्छ, सरकार र नागरिकहरूलाई एउटा सुझाव चाहिँ दिनुपर्ने भयो डाक्टर साहब।
अब यसमा चाहिँ अन्तर्दलीय संवाद गर्नु पर्यो। अन्तरिम सरकारले दलका प्रतिनिधिहरू पनि राखेर यो मन्त्रीमण्डल अलिकति विस्तार गर्नु पर्यो, या त संसद पुनर्स्थापना गर्नु पर्यो, होइन भने फागुन 81लाई लक्ष्य गरेर हामीले चाहिँ राजनीतिलाई निकास दिनु पर्यो। अर्को कुनै यसमा मैले देख्दाखेरि विकल्प बन्दैन। अब किनभने यो जेनजीले गर्दा नै कुरो बिग्रेको छ। डे वानमै जेनजीको सरकार बन्नु पर्थ्यो, त्यो परवेश दाहालको नेतृत्वमा अथवा ढुङ्गानाको नेतृत्वमा होइन। यिनीहरू चाहिँ यो सब गर्ने चाहिँ त्यो सुदन गुरुङ हो, बालेन शाह भन्थे, बालेनै शाहको नेतृत्वमा बनेको भए पनि हुन्थ्यो। तर उनीहरूले सिउडो वार लडे यसमा, फेक वार। त्यसकारण बाटो त हामीले बिराइसक्यौँ। अब योभन्दा बढी मुलुकलाई चाहिँ बर्बाद गर्नु गलत हुन्छ भनेर चाहेको सोचेको कसैले हो भने, कुनै नेपाली त्यसरी सोचेको होला भने त मलाई लाग्दै लाग्दैन। उसलाई त ऊ भए भइहाल्यो, उसलाई मन्त्री हुनु पर्यो, आफ्नो भिनाजुलाई मन्त्री बनाउनु पर्यो इत्यादि। अब यो जबसम्म यो प्रवृत्ति हामीसँग हाबी रहन्छ तबसम्म निकास त सम्भव छैन। तर निकासै चाहिएको हो भने चाहिँ यो दलीय व्यवस्था भयो, 72को संविधान हाबी भन्ने छ। दलीय व्यवस्था भने दलको अस्तित्वलाई मान्दिनँ भन्न पाइएन। अब किनभने बाटो हामीले बिराइहाल्यौँ। जेनजीले चाहिँ टिओआर सेट गरेर संविधान स्थगन गर्ने अथवा यसमा व्यापक पुनर्लेखन अथवा संशोधन गरेर पुराना भ्रष्ट नेताहरूलाई निर्वाचनमा सहभागी हुन दिइने छैन भन्ने खालको संवैधानिक व्यवस्था अथवा कानुनी व्यवस्था गरेर भए पनि डाँडा कटाउनु पर्नेमा बाटो बिराइहाल्यौँ हामीले। अब कि शक्तिबाट नै त्यो ट्र्याक खोल्नु पर्यो सामान्य संवैधानिक प्रक्रियाबाट। किन प्रधानमन्त्रीले भनिसके नि म यो संविधानप्रति शपथ ग्रहण खाँदैछु र जेनजीका मागहरू मेरो कार्यदेशभित्र चाहिँ पर्दैनन्। प्रहरी त्यस्तो भन्छ, जाँचबुझ आयोग उस्तो भन्छ, प्रधानमन्त्री यस्तो भन्छन्। अब मैले भनेर के हुन्छ त? तर यी नै केही विकल्पहरू छन्, यीमध्ये कुनै पनि विकल्पलाई समातेर अगाडि बढ्नु नै अहिलेको लागि निकास हुन्छ। तर मेरो विचारमा उनीहरू निकासतिर छैनन्। अल्झाएर बल्झाउने, अड्काएर पड्काउने खेल नै जेनजी विद्रोह हो। यो त्यो आशय होइन होला, तर उनीहरू भनिरहेछन् सिंहदरबार जलाउने हाम्रो एजेन्डै थिएन, तोडफोड हाम्रो एजेन्डै थिएन, तर नरसंहार भयो त्यहाँ, त्यत्रो आगजनी भयो त्यहाँ। अब त्यसको जिम्मेवारी केपी ओलीको भनेर पारै लाग्दैन,
एकले अर्कालाई आरोप लाएर त पार लाग्ने कुरैहाल्छ।
पार लाग्दैन। यो ठाउँमा चाहिँ सबै उभिनु पर्यो र गहिरो गरी हृदयङ्गम गर्नु पर्यो। त्यही नै मैले लेख्दा अहिलेलाई निकासको बाटो हुन्छ।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै।
ल, धन्यवाद।